हामी अलमोस्ट अहिले टपमा आइपुग्यौँ होइन। सबभन्दा पहिला त दाउन्ने माता की जय, दाउन्ने माता की जय भन,
दाउन्ने माता की जय।
दाउन्ने माता की जय है। दाउन्ने माताले सबैको रक्षा गरून्। दाउन्ने माथि जान पाएको छैन, अब होपफुल्ली वान डे हामीलाई बोलाउनुहुन्छ उहाँले। अहिले हामी ठ्याक्क दाउन्नेको उकालोमा छौँ। आज हामी इन्टायरली दाउन्नेको उकालोको मात्रै अपडेट दिनेछौँ। मङ्सिरको 21 गते डिसेम्बर 7 हो। अनि बुटोल साइडतिर 80% तपाईँको चाहिँ अलि बाटो राम्रो छ, अनि यतातिर मेरो विचारमा 40% अलि भएको छैन, तर पहिलाको भन्दा धेरै सहज छ है। त्यस्तो हिलो पनि छैन। Thank you so much. ल काम गर्ने जति पनि हाम्रो नेपाली दाजुभाइहरू होइन, चाइना कन्स्ट्रक्सन कम्पनी अनि
वो हम गोरखपुर गए थे, वो भैया लोग बोले हिंदी में बनाओ, बहुत ज्यादा धुआं आएगा।
अस्ति हामी त्यो कुरिन्टारको यतातिर 2 घन्टाको जाम भयो हाम्रो होइन, त्यही भएर हामी हेटौडाबाट जाने प्लानिङ थियो मेरो। अनि फेरि हेटौडामा अहिले सिटीमा चाहिँ रोड एक्सपान्ड गर्दो रहेछ, अनि त्यसले गर्दाखेरि निकै धेरै त्यहाँ अलिक बबाल छ कि अब होइन, ट्राफिकहरू जामहरू के के छ भनेर फेरि यता नर्मल बाटोबाट जाम भनेको त फेरि धार्केको हिजोको एक्सिडेन्टले एकदमै जाम छ अरे भन्ने पनि सुन्दै बाटोबाट हामी काठमाडौँ गएको छैन होइन, तर त्यो बाटोबाट नै म तपाईँहरूलाई चाहिँ यसो बाटोको अपडेट दिउँ भन्ने हिसाबले हो। हेलो साथीहरू, गुड मर्निङ।
Good morning
म विष्णु काले, कालीकेटी एज युजुअल होइन।
Kali. ओहो
अहिले हामी ठ्याक्क दाउन्नेको उकालोमा छौँ। आज हामी इन्टायरली दाउन्नेको उकालोको मात्रै अपडेट दिनेछौँ। योभन्दा अगाडिको भिडियोमा मैले फुल बुटोल टु काठमाडौँ अनि धार्के टु काठमाडौँको पनि राखेको छु, तर अहिले हामी इन्टायरली दाउन्नेको अपडेट मात्र दिनेछौँ। आज हाम्रो मङ्सिरको 21 गते होइन, मङ्सिरको 21 गते डिसेम्बर 7 हो। त्यो दिनको चाहिँ अपडेट म तपाईँहरूलाई यहाँ देखाउनेछु। Let's see है त कतिको अपडेट भएको छ, पहिलाको र अहिलेमा के डिफ्रेन्स छ हामी पनि थोरै देखाउँछौँ। अनि मेरो कालीकेटीले पनि तपाईँहरूलाई त्यो पहिलाको ठाउँ र अहिलेको ठाउँ कतिको इम्प्रुभ भयो त्यो पनि तपाईँहरूलाई अपडेट दिँदै जानेछौँ है त। ओके हो Kali, okay, stay tune guys, see you.
ओके हो, stay tuned. यहाँ नजिकै जाने उस छ क्या हाम्रो सार्वजनिक शौचालय छ दाउन्नेको स्टार्टिङमा, यहाँनिर ठ्याक्क राम्रो छ, सफा छ।
त्यो पनि भन्न सार्वजनिक शौचालय
ल अब हामी चाहिँ नि सुरु गर्दैछौँ। यहाँ अगाडि प्रहरी चेकिङ हुँदैछ सानो सानो भ्यानलाई। रोयल स्टार पनि यति बिहानै हिँडेको अहिले रोयल स्टार। आज चाहिँ नि हामी अलिकति ढिलो भयो then पहिलाको टाइम। आज हामी 6:35मा हिँडेको है,
45 त्यता निस्किँदा 45 भयो,
45 भयो।
बाहिर निस्किँदाखेरि घुमेर बाटोले गर्दा
ल बाटो स्टार्ट भयो। यो स्टार्टिङमा राम्रै छ है, धेरै इम्प्रुभ भएको छ। यो चाहिँ नि अस्ति नै बनिसकेको थियो। यसको ल्यान्डमार्कहरू, ल्यान्डस्केपहरू यस्तो छ।
एस घुम्ती भन्छ नि त दाउन्नेको।
एस फिगर
मैले अगाडि सफा गर्दै नि
8 हो पुरा, फिगर 8। यतिको भयो भने त कस्तो हुन्छ काले
45 मिनट सेभ हुन्छ। म त अब
है?
टाइम पनि सेभ हुन्छ, गाडीलाई नि हुन्छ, इन्जिन टाइम सब सेभ हुन्छ, चलाउनु पनि मजा आउँछ।
ओहो राम्रै हुन्छ होला। हामी आज अलिकति ढिलो हिँड्नुको कारण के थियो अरे?
शीत
शीत। अहिले तराईमा शीतलहर छ,
बिहानको त्यो यहाँ शीत छ होला भनेर हो।
शीतलहर चलिरहेको भएको कारणले हामी आज अलिकति
त्यो शीतले गर्दाखेरि अगाडिको यहाँ त्यो हिलो पहिला एकचोटि चिप्लिएर क्या अगाडि गएर अलिक खाल्टो माटो छ नि त अफरोडमा, अनि त्यो माटोहरू झन् त्यो पानीले शीतले त्यो चिप्लेर के बरु ठुलो पानी आयो भने पनि के हुँदैन, ठिकै खालको पानी आयो त्यो भयो भने त्यो एकदमै धुलो जमेको ठाउँ चाहिँ हिलो भएर अचम्मै हुन्छ। अस्ति हामी आउँदा त्यत्रो स्कुटीहरू बाइक पल्टेको देख्यौ नि तिमीले, त्यही हो।
बाइकहरू ओह्रालोमा है। यो बुटोलतालकोतिर चाहिँ नि अलमोस्ट है राम्रै छ कि होइन, यहाँ स्टार्टिङमा चाहिँ नि राम्रो छ, तर बिच बिचमा यस्तै छ कि होइन, कता अफ अनि कता फेरि ठ्याक्क।
यतिको अलि अग्लो गाडीलाई त ठुलो गाडीलाई प्रब्लम छैन होइन।
आज त बिहाको गाडी आइसकेको छ। मङ्सिरमा बिहा खानै आएको हामी, फेरि आज पनि घर पुगेपछि एउटा बिहा छ, एटेन्ड गर्छ हामीले।
आज भ्याउँदैन। आज पनि हाम्रो
धेरै राम्रो भएछ पुरा है यो अपडेट। लास्ट टाइम थिएन, यो बन्दै थियो,
यो पनि यो यता बन्दै थियो, अपलोड थियो, यो पनि बन्यो है।
तर उताबाट गाडी आयो भने आउँछ, तर क्रस गर्नु त थिएन।
क्रस हुन्छ। यता चाहिँ आउनु छोडेछ।
अब त हामीले मुगलिङ टु काठमाडौँको अपडेट पो दिनुपर्छ होला। अस्ति हामी त्यहाँ जाममा पऱ्यो नि त होइन, कति लङको लागि।
त्यो त अब त्यो कहिले कहिले हुन्छ त्यो त गिजा बनाउने भयो।
चुम्लिङ टावरमा के थियो, चुम्लिङ टावरमा त्यो चुम्लिङ के चुम्लिङ टावर,
चुम्लिङ टार अनि चुम्लिङ टार होइन, चुम्लिङ टारै।
चुम्लिङ टावर उतै हो कि घिसिङ फिसलिङ नआउँदै उतातिर चाहिँ नि त्यस्तो रहेछ।
यो बिवाइडीको अहिले सबैको कम्प्लेन के छ भने यो अपग्रेड गरेपछि यो भोइस कमान्डले कामै गर्दैन, बुझ्दैन होइन, एकदम धेरै बुझ्दैन धेरै कुरा।
मेरो कमान्डले त काम गर्छ।
अब यहाँ
वो हम गोरखपुर गए थे ना, वो भैया लोग, हाँ, वो भैया लोग बोले हिंदी में बनाओ, बहुत ज्यादा व्यू आएगा।
चिप्ने वो पॉपुलेसन के हिसाब से
आप हिंदी कंटेंट बनाइए, बहुत ज्यादा व्यू आएगा आपका।
बहुत
अरे बाप रे, कस्तो लगा वहाँ पर।
एक पर्सन तो 1.5 करोड़ हो जाएगा, 15 मिलियन हो जाएगा आपका व्यू।
अघि पनि यही टाइले गर्दा ढिलो भएको कि ऊ यो टाइले गर्दा
यसको यसले के गर्दो रहेछ सामान होइन,
होइन, लोडेड ट्रक हो यो। अनि
होइन लोड ट्र्याक त क्रस हुने रहेछ नि त, डबलै क्रस हुन्छ। ए पछाडि गाडी कति भयो?
हाम्रो पछाडि तपाईँले बस थियो, अहिले त अर्कै गाडी आइसक्यो।
ओभरटेक गऱ्यो होला नि यसले।
Wow, this loaded truck है, it's like
अस्तिको भन्दा नि हामी जानु पाएन है, अस्ति त सरसो हिँडेको थियो नि त।
हामी जाममा पऱ्यो।
ए
हाम्रो आज चाहिँ नि हामी 30 मिनट्स लेट भयो। अस्ति
ल त पछाडि पो आउँदो रहेछ।
हामी अस्ति नै 6:10मा हिँडेको थियौँ बुढा। ओइ बुढा, के यार ब्याक हान्छ यार, के यार ब्रदरहरूले ब्याक हान्छ यार।
के हो र तिमी
ए गाडी गऱ्यो यताबाट।
रिक्वेस्ट गर्नु पऱ्यो त के भन्नु?
हामी अलमोस्ट अहिले टपमा आइपुग्यौँ होइन। सबभन्दा पहिला त दाउन्ने माता की जय, दाउन्ने माता की जय भन,
दाउन्ने माता की जय।
दाउन्ने माता की जय है। दाउन्ने माताले सबैको रक्षा गरून्। दाउन्ने माथि जान पाएको छैन, होपफुल्ली वान डे हामीलाई बोलाउनुहुन्छ उहाँले। अनि अहिले ठ्याक्कै हामी टपमा आयौँ, यहाँ एकछिन जाम छ, थोरै थोरै जाम पऱ्यो। अहिले हामी यहाँ टपमा आउँदाखेरि हामीलाई अलमोस्ट 25 मिनट लाग्यो होइन। पहिलाको भन्दा अब एकदमै लेस हो है, किनभने अहिले अलमोस्ट पहिला योभन्दा अगाडिको मेरो भिडियोभन्दा तपाईँको थोरै 20% प्लस भनौँ न, त्योभन्दा अलिक धेरै प्लस भएको छ उकालोमा आउने बेलामा। ओह्रालो त अब अलि सहजै हुन्छ जस्तो भए पनि बाटो होइन, तपाईँहरूलाई थाहा छ। यहाँ फाइन। अब फेरि हामी ओह्रालो लाग्दैछौँ।
हो दाउन्ने मन्दिर। यहाँबाट माथि गयो भने यहाँ दाउन्ने बजार हो। यता माथि दाउन्ने देवी हुनुहुन्छ। Monkey deer. यसलाई फेरि गरेको रहेछ होइन?
यो ओह्रालोमा यहाँनिर आएर थोरै हेरौँ अब कति छ है, थोरै चाहिँ ढलान भएको रहेछ अहिले।
तलसम्मै हो कि अब त हामी तल पुगिसक्यो होला। तलबाट गर्दै आएर रहेछ क्या होइन?
यो माथि वान वे चाहिँ गरेको रहेछ, तर डबल क्रस हुन्छ होइन।
सम्बाला अगाडि अगाडि किन यस्तो अप्ठ्यारो बाटो?
छैन, यहाँसम्म अलिअलि भएछ। थोरै अब 10-15 मिनट जस्तो जाम भयो 2-3 ठाउँमा गरेर होइन। 58 मिनटमा हामी क्लियर भएर तल झऱ्यौँ र हामी होइन दुम्कीबासमा अहिले। अनि बुटोल साइडतिर 80% तपाईँको चाहिँ अलि बाटो राम्रो छ, अनि यतातिर मेरो विचारमा 40% अलि भएको छैन होइन, तल चाहिँ छ, नभए पनि बाटो चाहिँ राम्रो छ। आशा छ यो विन्टरमा अब यो अर्को बर्खा नलाउँदै उहाँहरूले चाहिँ यताको बाटो थोरै भए पनि कम्प्लिट गर्नुभयो भने राम्रो हुन्छ, सहज हुन्छ। तर पहिलाको भन्दा धेरै सहज छ है, त्यस्तो हिलो पनि छैन। Thank you so much. ल काम गर्ने जति पनि हाम्रो नेपाली दाजुभाइहरू होइन, चाइना कन्स्ट्रक्सन कम्पनी अनि नेपाल गभर्मेन्टले त्यसलाई अझै यो अर्को बर्खा नलाग्दै अलिक थोरै बनायो भने यो बाटो थोरै सहज हुन्छ। Thank you so much. अनि तपाईँहरूलाई चाहिँ योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने लाइक, सेयर अनि कमेन्ट्स गर्नु होला होइन, कस्तो लाग्छ तपाईँहरूलाई प्लिज भयो भने सेयर गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। Thank you so much. अलिकति
Thank you guys, thank you so much.
ओ यस्तो हम्पी जम्पी
Oh यहाँ चाहिँ नि यस्तो छ, बन्दैछ क्या, हम्पी हम्पी छ।
Humpy jumpy.
Thank you, bye bye, see you in next video.
अस्ति हामी त्यो कुरिन्टारको यतातिर 2 घन्टा जस्तो जाम भयो हाम्रो होइन, त्यही भएर हामी हेटौडाबाट जाने प्लानिङ थियो मेरो। अनि फेरि हेटौडामा अहिले सिटीमा चाहिँ रोड एक्सपान्ड गर्दो रहेछ, अनि त्यसले गर्दाखेरि निकै धेरै त्यहाँ अलि बबाल छ कि अब होइन, ट्राफिकहरू जामहरू के के छ भनेर फेरि यता नर्मल बाटोबाट जाम भनेको त फेरि धार्केको हिजोको एक्सिडेन्टले एकदमै जाम छ अरे भन्ने पनि सुन्दैछौँ होइन। अब लेसी अगाडि गएर हामी हेर्छौँ चिया खाने ठाउँमा यता धार्केको अपडेट कस्तो छ अनि यतातिर हेटौडाको अपडेट कस्तो छ, किनभने हेटौडा म गएको छु, मेरो कालीकोटी त्यहाँ त्यो बाटोबाट हामी काठमाडौँ गएको छैन होइन। म चाहिँ यता चितवनबाट हेटौडा चाहिँ गएको छु गाडी लिएर, तर त्यो बाटोबाट नि म तपाईँहरूलाई चाहिँ यसो बाटोको अपडेट दिउँ भन्ने हिसाबले हो। लेसी अगाडि गएर हामी अब नास्ता खाने ठाउँमा हामी प्लानिङ गर्छौँ अनि त्यसपछि हामी तपाईँलाई अपडेट दिन्छौँ। Thank you so much. अहिले अगाडि यस्तो हुस्सु लगाइरहेछ।
So much guys, see.
Thank you.
बाटो अलिकति देख्न गाह्रो भइरहेको छ, चलाएर पनि होला। Okay, thank you so much. Stay tuned.